बस व्यवसायी समिति र मेडिकल कलेजको एक आपसको जुहारीको कारण अहिले कलेजमा बस दुर्घटनाका घाइते बिरामी चेपुवामा परेका छन्। गएको बुधबार साँझ कपिलवस्तुको पकडीमा मलामी बोकेको सिद्धार्थ यातायात व्यवसायी समितिको लु 1 ख 7752 नम्बरको गाडी दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते भएका 25 बिरामी उपचारका लागि भैरवा स्थित युनिभर्सल मेडिकल कलेज पुर्याइएका थिए। सामान्य घाइते भएकाहरूको उपचार भइसकेको छ भने गम्भीर घाइतेहरूको उपचार अझै बाँकी छ। तर उपचारको रकम भुक्तानी हुन बाँकी भएको भनी अस्पतालले उपचार भइसकेकालाई पनि घर जान दिएको छैन।
हस्पिटलको भनाइअनुसार टाढा टाढाबाट एक्सिडेन्ट आए पनि अरू यातायातहरू टाइममा आइपुग्छन्। यो सिद्धार्थ यातायात भन्ने यहाँनिर 15 मिनटको टाइम लाग्छ। त्यहीँदेखि त्यहीँ आउनलाई यहाँ चाहिँ यत्रो टाइम लगाउने, मान्छेहरूको हालखबर नसोध्ने। त यहाँ हामीलाई चाहिँ अब चाहिँ सबैजना चाहिँ दुःखी छन्, सबैजना आफ्नो गरेर खाने मान्छेहरू हुन् होइन। अब यिनीहरूलाई चाहिँ एक दिन दुई दिनसम्म चाहिँ किनेर बहुत गाह्रो हुन्छ, गरी खाने मान्छेहरूलाई धेरै गाह्रो छ।
दुर्घटनामै परी दाहिने हात भाँचिएका उमबहादुर खड्कालाई चिकित्सकले शुक्रबार अपरेसन गर्ने समय दिएका थिए। तर अपरेसनका लागि रकम जम्मा नभएपछि अपरेसन नै सारिएको छ। दुर्घटना हुँदा नै सरकारी अस्पतालमा भर्ना गरेको भए आफै रकम दिन सकिन्थ्यो कि भन्ने उनको भनाइ छ।
कोही पनि त्यति उपचार भएन, बिचमा आएर औषधि पनि रोकियो, कसले दिने कसले के गर्ने भन्ने कुरो निर्णय पाइएन। र अहिले आएर साँढो उपचार भइरहेछ। अब शुक्रबारको डेट दियो, आज आएर फेरि आइतबारको डेट दियो, आइतबार हुने कि होइन, कसले के खर्च गर्ने भन्ने कुरो त्यो पनि यकिन भएन। हामीले आफै गर्छौँ, आफै लगेर लाउँछौँ भन्दा त्यो पनि अब सुनिएको छैन, प्रशासनबाट सुनिएको छैन। हामीसँग अहिले गजमा पैसा पनि छैन।
यता युनिभर्सल कलेज अफ मेडिकल साइन्सले उपचार गरेपछि सोको भुक्तानी आफूले पाउनुपर्ने माग राखेको छ। अस्पतालका जनसम्पर्क अधिकृत सुशील गुरुङले उपचार खर्चको ग्यारेन्टी नभएकाले बिरामीलाई डिस्चार्ज गर्न गाह्रो भएको बताउनुभयो।
यो सिद्धार्थ यातायात समितिलाई हामी प्रश्न गरेका छौँ, तर उनीहरूको बिचमै यो किसिमको द्वन्द्व है। समितिले भन्छ हाम्रो जिम्मेवारी होइन, स्थानीय प्रशासनले भन्छ हाम्रो जिम्मेवारी होइन, होइन बिरामीले आफूले स्वयं दिने कुरा पनि भएन। यसै किसिममा अब यो त्रिकोणात्मक किसिमको एउटा वाद विवाद रहेको छ। अब अस्पतालले तर अब त्यो वाद विवादलाई चाँडोभन्दा चाँडो सुल्झाएर होइन एउटा पक्षको पैसा दिन आउनु पऱ्यो नि त। अब गाडीको इन्सुरेन्स पनि पक्का पनि छ होला।
यस विषयमा सिद्धार्थ यातायात व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष सुनिल विष्टले चालकको लापरवाहीका कारण दुर्घटना भएकाले क्षतिपूर्तिको विषयमा केही समय लागेको दावी गर्नुभयो।
त्यो डिस्चार्ज त गराउनै पर्ने हुन्छ, तर यो दुर्घटनामा साहु पनि सँगसँगै यो संस्थामा आबद्ध व्यवसाय पनि यस संस्थाको विधि विधान अनुसार कतिपय टेक्निकल कुरामा गाँसिएको कारणले गर्दा त्यो साहुसित बसेर हामीले यसको समाधान, समस्याको समाधान एउटा सानो परिणामको चाहिँ हामी निकालिसक्यौँ। अब त्यो ठुलो जुन हजुरले प्रश्न गर्नुभएको त्यसमा चाहिँ अब यो लगत्तै चाहिँ हामी उहाँसित छलफल गरेर निकास निकाल्छौँ। त्यसमा चाहिँ समस्या पर्ला जस्तो मलाई लाग्दैन।
रकम नपाएकोले बिरामी छोड्न नमिल्ने मेडिकल कलेजको भनाइ छ भने बस व्यवसायीले समितिको आन्तरिक नियम नमानेको कारण ठूलो रकम भुक्तानी गर्न नसक्ने समितिको भनाइ छ। भैरवाबाट विवेक विश्वकर्माको रिपोर्ट।